मेरो सासू मम्मी चाहिँ के गर्नुहुँदैछ हेरौँ है त। यो चाहिँ पछिको लागि अब जाडो हुन्छ नि त, पछि परेको बेलामा यो काँक्रा म त अब यो नखाने भनेर भन्नुहुन्थ्यो नि त, अनि त्यतिकै कति त बोटैमा कुहियो। अनि यिनीहरू चाहिँ यो पछि अब जाडो महिनामा हिउँ परेको बेला काटेर राख्नु भएको छ, अनि सुप बनाएर खानुहुन्छ अरे कि यो छिपेको काँक्राको।
是有，好吃，
थाहै नै
酸。
कस्तो अमिलो भएको छ भने नि। मलाई चाहिँ यो दुईवटा माछा हिजो बालुवा किन्दाखेरि भेटेर, किन्दा भन्दा चाहिँ निकाल्न जाँदा भेटेर रहेछ। अनि सासूले चाहिँ यो माछा चाहिँ खोलामा छोडिदिएर आऊ ल भनेर अघि भन्नुभएको थियो, म त बिर्सेछु। हिजोको भन्दा अझै खासै चिसो छैन गाउँतिर। अब एक महिना मात्र बाँकी छ गाइसहरू, के भन्छ हिउँ पर्न। कति धेरै खुर्सानी बोकेर आउनुभएछ छिमेकी आन्टीले त। जिउँदैछ यो माछाहरू, त्यहाँ खोलामा लगेर हालिदिन्छु। अनि यिनीहरू जहाँबाट लिएको त्यहीँ पुग्छ खोलै खोला। हेर्नु न, अस्ति हामी च्याउ टिप्न यही डाँडाभित्र गएको, माथि गएको त माथि। जस ठाउँ शान्त छ अहिले त, एक दुईवटा मान्छे हिँडेको त अलिक धेरै मान्छे हिँडेको देख्छ नि, पछि हिउँ पर्न थालेपछि त गाइजहरू एउटा मान्छे देखिँदैन। यसलाई मैले अब खोलामा पुग्छ कि पुग्दैन, फ्याँक्दै गयो, कता गयो? बगिसक्यो, कता गयो गयो। पछि यो पानीहरू त सबै आइस पो हुन्छ त, जति बचेकुचेको पानीहरू। मेरो कपाल चाहिँ भुतालेको जस्तै भएको रहेछ। के भन्छ, यहाँ मैले मगर ड्रेस लिएको छु नि त, अनि यहाँ माथि पोखरी छ क्या, अनि उतापट्टि चाहिँ जङ्गलहरू, अनि कस्तो राम्रो ठाउँ छ कि, मैले पहिले भिडियोमा पनि देखाएको होला। अनि हो त्यहाँनिर गएर चाहिँ मलाई फोटो खिच्न मन छ, अनि मैले मगर ड्रेस सबै लिएको थिएँ क्या, अनि लगाएर फोटो खिच्छु भने अब कामको कामै छ, अब बिहेपछि चाहिँ फोटो खिच्नु होला। सायद बिहेको लागि पनि भ्याइयो भने यहाँ त अगाडि नै फोटोसुट गरेर राख्छ नि त, अनि भ्याइयो भने चाहिँ जाऊँ भनेको, अब हेरौँ के हुन्छ। अरूभन्दा नि हाम्रो दराजहरू ढिलो भएर के फिक्स नै भएको छैन। सो गाइज, म चाहिँ आज मेरो लागि चाउमिन बनाउनु भनेको, अनि सो जाँदैछु बारीमा। यहाँ चाहिँ स्प्रे पेन्ट गर्नु हुँदै रहेछ ढोकामा, त्यही भएर म यतैबाट छिर्छु। यहाँ चाहिँ कुकुर छ क्या, अनि देख्ने बित्तिकै कत्रो ठुलो भुक्छ। ओ नेपालबाट लिएको धनियाँ, कस्तो आफ्नो देशबाट लिएको चिजहरू उम्रिँदा छुट्टै खालको खुसी मिल्ने कि गाइसहरू। मलाई मात्र यस्तो हो कि। हाम्रो सागहरू हेर्नु न, यो त रायोको साग त होइन, यसलाई कुन साग भन्छ? सिबीको झ्याङ, बोडीको झ्याङ चाहिँ सुकिसकेछ। उता उता चाहिँ मुलाहरू पनि छ। सुन्नुहुँदैछ नानी रुखो, यो चाहिँ मेरै नानी रुख हो कि, किनकि उसलाई पानीमा खेल्न दिनु भएन ल मम्मीले, अनि रुँदैछ। ऊ त्यहाँ हेर्नु है, ऊ त्यहाँ कुकुर छ, देख्ने बित्तिकै कस्तो भुक्छ। म चाहिँ यो साग लिन आँटेको थिएँ कि अलिकति, कत्रो ठुल्ठुलो भइसकेछ अहिले। एउटा गाजर उखालेर हेरौँ ल गाइजहरू, कत्रो भयो। आइया जामा लाउने ल, चुट्टियो मात्र। लु है, टिप्दिनँ बेकारमा, चुट्टियो मात्र, कतिवटा चुट्टिन्छ। म खासमा यो लिन आएको, यो लिएर म धेरै त लिन्न, म चाउमिनमा अलिकति मात्र हाल्छु कि।
कस्तो नरम छ कि यो। धेरै चाहिँ लान्न म, अलिकति मात्र। अब यहाँ आफ्नै बारीमा भएको चिजहरू टिपेर लगेर खान स्वादै छुट्टै हुन्छ, आनन्दै छुट्टै आउने भनेको। मलाई यति भए काफी हुन्छ, किनकि म धेरै खान्न एकजनालाई। फेरि मैले मटर र चना चाहिँ धेरै भिजाइछु कि। यो धनियाँ चाहिँ उयो नै भएको छैन, नत्र यही लगेर खान्थेँ। 4-5 दिनमा सायद मजाले उम्रिन्छ होला। ए उम्रिन्छ भन्दा चाहिँ बढ्छ होला। यहीँ छ यतातिर अलिकति धनियाँ। ओहो, यतातिर त धनियाँ नि पकाएर खाने, पकाएर भन्दा नि सागहरूमा के यो काँचै। र गाइस म चाहिँ हिँडेँ। मलाई चाहिँ सुरुमा चाहिँ कोपी होला, बन्दाकोपी भनेको नरहेछ बन्दाकोपी त। मैले चाहिँ धेरै टिपिनँ किनकि मलाई यति नै ठिक्क हुन्थ्यो, लगेर फेरि बेकारमा ओइलिन्छ मात्र। अनि चाहिँ यति नै लिएर हिँडेँ। अब मम्मीले चाहिँ मलाई ए कति थोरै लिएर आएको त भन्नुहुन्छ होला, तर जति खाने त्यति नै लगेको बेकारमा किन धेरै लानु, यति भए मलाई पुग्छ। धनियाँ टिपेर आयो त लोकल धनियाँ भएर होला, तर स्मेल चाहिँ राम्रो आएको छ है। बाबाले चाहिँ आज बिहानभरि बिचरा ट्र्याक्टर बिग्रेर बनाउनु हुँदैछ, रुँदैछ। सो गाइस म चाहिँ बाटामा कपडा बोक्यो अनि खोलामा लुगा धुन जानु लागेको। मैले चाहिँ के भन्छ चाउमिन बनायो भने खाइसकेँ अरे, अब खाएको त बचाउनु पर्यो। अनि चाहिँ वासिङ मेसिन नै छ कि, तर कति उयो गर्नु है जस्तो पनि लाग्यो कि। अनि यति नाथे लुगालाई अब मेसिन चलाउनु के चलाउनु। अनि फेरि के भन्छ मेसिनमा चाहिँ यो बाबुको कपडाहरूको चाहिँ दागै जाँदैन क्या। अनि नानीको कपडा लिएर हिँडेँ म त। अनि सासू चाहिँ नजाऊ भन्नु हुँदैछ, र पनि जबरजस्ती आएको। बेलुका भइसक्यो नि त। अनि राति लाइक घाम त डुबेको छैन र पनि 4 4:30 कसो भइसक्यो। अनि नजाऊ भोलि जानु बरु भन्नु हुँदैछ, र पनि म चाहिँ अब हिँडेँ। अब सबभन्दा टफ पार्ट चाहिँ मेरो लागि उतो पुल तर्नु हो कि। आयो मोबाइल सामान भएर सबै सरफ पानी चुइसक्यो। सो गाइस म चाहिँ यहाँनिर धुनु पर्यो। सरफमा भिजाएको थिएँ, अलिअलि मैला निर्दै पखाल्ने मात्र। ए मम्मी नै आइपुग्नु भएछ नि, पैसामा लाए मामा। हाँ आमे यो पछि पछि आउनु भएछ, कस्तो फोहोर। ए म एक्लै आएको भनेर मलाई लाग्दै थियो आउन त आउनुहुन्छ भनेर। अघिदेखि पानी धेरै चिसो छ, नआऊ है नआऊ है गर्नु हुँदैछ, ए नजाऊ है नजाऊ है भन्नु हुँदैथ्यो। अनि बिमारी हुन्छ चिसो पानी छ भन्नु हुँदैथ्यो। मैले जबरजस्ती हिँडेको थिएँ क्या, अनि भएको थियो टुई टुई पछि पछि आउनु भएछ। आयो चिसो पानीमा धेरै नबस, म तिमीलाई यहाँ कपडा धुन सघाउन आएको रे कि, केही त छैन, यति नाथे बच्चाको त कपडा हो। आयो मलाई लाग्दै थियो मम्मी आउनुहुन्छ भनेर। मम्मी त बिहा लिएर आउनु भएछ कि काँक्राको बिउ अब नेक्स्ट इयरको लागि। ए अहिले भर्खर नुहाइदिएको त मैले त। अहिले भर्खर नुहाइदिएको, के गरेको तिमीले छाडा? हेर न अनुहार ढचिङ अरे। झन् तिमीलाई मैले माटो मात्र खेलाउ भनेको होइन, टाउकोतिर नि हाल त्यस्तो चिसो चिसो पानी। अँ औँला खड्याएको तेरो अहिले। गाइसहरू आजदेखि चाहिँ काम गर्ने मान्छे अझै एकजना मान्छे थपिनु भएको छ। ओ यता बाजे, यता बाबा, यता छोरा।
यसलाई मैले अघि भर्खर एकचोटि नुहाइदिएको, फेरि बालौटामा आएर नुहाउँदै पानीमा त्यो बाटोमा पानी पनि राखिदिएको थिएँ। अनि भरे नुहाउँदैछ त्यो पानीमा अब निकालिदियो भने रुन्छ, अनि त्यही भएर खेलोस् एकछिन भनेर मन तातो पानीमा छोड्दै थियो। भरे पुरा यहाँ आएर नाङ्गै चाक धसार्दै रहेछ बलौटामा। अनि फेरि लगेर फेरि नुहाइदिएर अनि कपडा सपडा लगाइदिएर यहाँनिर उयो गरेको त अब पानी खेलाएर हेर्नु नि त्यहाँ भिजेर अहिले लग्यो भने रुएर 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 भरे बेलुकैसम्म रुन्छ। अब कतिखेर चित्त बुझ्छ अनि त्यसपछि उयो गर्छ। अघि तर सघाइ चाहिँ दिँदैछ है, किनकि यो बालुमा पानी हाल्नु भएको हो नि त। अनि पानी हाल्दै त्यो फिक्की गर्नुभएको पानी हाल्नु हुँदैछ। अनि अहिले चाहिँ उहाँ छोराले हालिदिँदैछ। तिनजना मिलेर काम गर्नुहुँदैछ है आजदेखि। यहाँ यी नाति पनि बाबालाई र बाजेलाई सघाउन आइरहेछ। लौ सुबह पाङ्छु।
啊，非常好。
थाहा पाउँछु नि। खा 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 खसोइ ल खसोइ। पानी नि अलिअलि खाँदैछ। निखान निखान थाहा खसोइ ल।
能喝这个水，好的水。
यो चाहिँ ट्याङ्कीबाट लिएको पानी हो कि भित्र, अनि त्यो सफै हो, त्यो फोहोर खाने पानी नै हो भनौँ न। पानी खाँदैछ मोटरबाट। मोटर त होइन, यो धारामै जोडेर उयो गर्यो, पानी खाँदैछ। उसलाई तिर्खा लाग्यो होला नि। निखान निखान निखान। अब छाडा भरे चिसो मात्र लागोस् न, अनि त्यही माथि तिमीलाई अनि मैले जानेछु पलुवा। सो गाइज, हामीले चाहिँ खोलादेखि कपडा पनि धोएर लिएर आयौँ। आज चाहिँ भिडियो गर्न मिलेन के, अनि मम्मीसँग गफ गर्दै मैले चाहिँ धोएँ। अनि के भन्छ एकचोटि सलक सलक मैले पखालेँ, अनि मम्मीले पनि बिहाहरू त धोइसकेपछि अनि मम्मीले सघाइदिनु भयो पखाल्नको लागि कपडाहरू। अनि अब चाहिँ हामी घर आयौँ। सो भिडियो चाहिँ अब केही पनि छैन, सो इन्ड गरिदिउँ भनेर। Bye bye everyone, thanks for watching, bye bye.